भदौ 26 गते बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 1 स्थित सीतापुरमा नेपाली कांग्रेसको राष्ट्रिय जागरण कार्यक्रममा सत्तारूढ दलका कार्यकर्ताले आक्रमण गर्दा कांग्रेसका नेता घाइते भएको कांग्रेसको आरोप छ। बाँके घटनाको विषयलाई लिएर नेपाली कांग्रेसले प्रतिनिधि सभा र राष्ट्रिय सभाको आइतबारको बैठक अवरुद्ध गरेको छ।
के छ मान्य सदस्य, कोही बोल्न चाहनुहुन्छ? मान्य श्री
मान्यहरूलाई बैठक नियमित सञ्चालन गर्नको लागि सहयोग गर्न बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधि सभा र राष्ट्रिय सभाको आइतबारको बैठकमा बाँके घटनाबारे गृहमन्त्रीको जवाफ चित्तबुझ्दो नभएको भन्दै कांग्रेस सांसदहरूले बैठक नै चल्न दिएनन्। सांसदको अवरोधले बैठक नै स्थगित हुन पुग्यो। बैठकमा संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले दोस्रो चरणको राष्ट्रिय जागरण कार्यक्रम बिथोल्ने गरी राज्य संयन्त्रको निर्देशनमा बाँके घटना गराइएको आरोप लगाउनुभयो।
शान्तिपूर्ण सभा कक्षभित्र चाहिँ नि सभा भइरहेको थियो। सभा कक्षभित्र नै सरकारी पार्टीका सदस्यहरूले जो चिनिएका छन् सदस्यहरूले गएर चाहिँ नि प्रमुख प्रतिपक्षी पार्टी या अर्को पार्टीको सभा बिथोल्नु यो घोर निन्दनीय र चाहिँ असंवैधानिक र विधि विपरीत छ। यस्ता घटना घटाउनेहरूलाई अविलम्ब कारवाही गरियोस् भन्ने हाम्रो हार्दिक आग्रह छ।
कांग्रेसले बाँके घटनाका वास्तविक अभियुक्तलाई कारबाही गर्नुपर्ने माग गर्दै राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध गरेको छ। बाँके घटनामा संलग्न भनी पीडितले किटानी जाहेरी गर्न जाँदा स्थानीय प्रशासनले अस्वीकार गरेको भन्दै तत्काल जाहेरी दर्ता गरी वास्तविक दोषीलाई कारबाहीको प्रतिबद्धता जनाउन सरकारसँग माग गरेको हो। राष्ट्रिय सभामा नेपाली कांग्रेसका संसदीय दलका नेता सुरेन्द्र प्रसाद पाण्डेले योजनाबद्ध रूपमा बाँके घटना गराइएको तथा किटानी जाहेरी दर्ता गर्दा पनि अस्वीकार गरिएको भन्दै तत्काल जाहेरी दर्ता गराउन माग गर्नुभयो।
नेपाली कांग्रेस यत्रो राष्ट्रिय रूपमा राष्ट्रिय जागरण कार्यक्रम गरिराखेको छ र स्थानीय प्रशासनलाई थाहा छैन नेपाली कांग्रेसको राष्ट्रिय जागरणको कार्यक्रम भन्ने हो भने योभन्दा निकममा प्रशासन अर्को हुन सक्दैन, किनकि राजनीतिक दलहरूको कार्यक्रम कहाँ हुँदैछ त्यो पनि कुनै लुकेर गरेको छैन, राष्ट्रिय अभियानको रूपमा हामीले सञ्चालन गरेका छौँ।
यता गृहमन्त्री रामबहादुर थापा बादलले बाँके घटनालाई सरकारले गम्भीर रूपमा लिएको उल्लेख गर्दै दोषीलाई कारबाही हुने प्रतिबद्धता जनाउनु भएको छ। बाँके घटनामा संलग्न निर्मल खत्री, रोशन सिंह ठकुरी र लोकबहादुर शाहीलाई 28 गते राति नै नियन्त्रणमा लिएको र संलग्न अन्यको खोजी तीव्र पार्न सुरक्षा निकायलाई निर्देशन दिइसकेको उहाँको भनाइ छ। सरकारले आफ्नो कारबाहीको प्रक्रियालाई अगाडि बढाइसकेको भन्दै कानून मिच्ने र शान्ति प्रक्रियालाई खलल पुर्याउनेलाई कडा कारबाही गर्न सरकार दृढ रहेको पनि उहाँले बताउनुभयो।
उक्त कार्यक्रम आयोजनाको पूर्व जानकारी स्थानीय प्रशासनलाई दिइएको नभए तापनि घटना घटनासाथ प्रहरी घटनास्थलमा पुगी घटनालाई नियन्त्रणमा लिएको अवस्था पनि म जानकारी गराउन चाहन्छु। सो घटनाकोमा संलग्न भनिएका बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 1 बस्ने निर्मल खत्री, ऐजन बस्ने रोशन सिंह ठकुरी र लोकबहादुर शाहीलाई 28 गते राति 2 बजे पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको छ र घटनामा संलग्न अन्यहरूको खोजी कार्य पनि भइरहेको छ।
गृहमन्त्रीको जवाफ चित्तबुझ्दो नभएको भन्दै कांग्रेस सांसदहरू आक्रोशित भएका छन्। सरकारले नै घटनालाई राजनीतिकरण गरेको कांग्रेस सांसदहरूले आरोप लगाएका छन्।
सरकार अपराधीको नाम समेत लुकाउँछ अनि हामीले त्यसलाई पत्याएर बस्दिनुपर्नेछ। हामीलाई यो स्वीकार्य छैन। सम्माननीय सभामुख महोदय, सरकारको तर्फबाट गृहमन्त्रीजीले सदनलाई किटानी जाहेरीमा नाम उल्लेख भएका मानिसहरू नेपाल कम्युनिस्ट पार्टीका नेताहरू थिए, ती पक्राउ पर्छन् भनेर आश्वस्त गर्नुभयो भने हामीले चित्त बुझाउने ठाउँ रहन्छ, होइन भने हामीले चित्त बुझाउने ठाउँ रहँदैन।
सरकारका तर्फबाट गृहमन्त्रीले घटनाको अनुसन्धान गर्ने र दोषीले कारबाही गर्ने प्रतिबद्धता जनाउनु भए पनि कांग्रेस सांसदहरूले आन्दोलनको चेतावनी दिएका छन्। किटानी नलिए र दोषीलाई कारबाही नगरेसम्म आन्दोलन नरोक्ने र संसदको बैठक पनि चल्न नदिने चेतावनी कांग्रेसले दिएको छ।